अनि the Bible as a weapon भनेको, अनि बाइबल चाहिँ के हो? हतियार हो एउटा है। The Bible as a weapon भनेको बाइबल चाहिँ एउटा हतियार हो। अनि हामीलाई थाहा छ एफिसीको पुस्तक जब हामी निकाल्दछौँ अनि 6 अध्यायमा, एफिसी 6 अध्याय, अनि एफिसी 6 अध्याय है, एफिसियन 6:17 हामी हेर्नेछौँ विशेष गरेर। तर यो कतिदेखि छ? हामी 10 देखि लिएर 18 सम्म हेर्छौँ भने यसमा पाउँछौँ। The Bible as a weapon, अनि बाइबल चाहिँ एउटा हतियार जस्तो हो। अनि यो बाइबल चाहिँ हामी प्रायः जसो जब हामी 10 देखि 18 सम्म पढ्छौँ, हाम्रो लडाइँ र युद्ध अनि कोसँग हुने गर्दछ? अनि संसारको मानिसहरूसँग होइन, मासु र रगतले बनिएका जनहरूसँग होइन, तर तिनीहरूसँग हुने गर्दछ जो चाहिँ आत्मिकी कुराहरू चाहिँ छ, आत्मिकी युद्ध चाहिँ हुने गर्दछ। त्यहाँ चाहिँ एउटा हतियारको आवश्यकता पर्छ र मानिसले त्यसै लडाइँ गर्न सक्दैन। जब उसले मुकुट लगाउला उसको छातीमा, अनि कवच लगाउला, अनि खुट्टामा सुसमाचारको जुत्ता लगाउला, यहाँ पेटी बाँधौला, तर एउटा हातमा तरवार र एउटा हातमा हामीलाई के चाहिन्छ लडाइँ गर्नलाई? सिल्ड चाहिन्छ। सिल भनेको के हो? एउटा ढाल हो, यस्तो प्रकारको ढाल। अनि त्यो चाहिँ दुईटा चाहिँ एउटा मानिस युद्धमा लड्दाखेरि अनि चाहिन्छ। अनि हाम्रो लडाइँ चाहिँ को कोसँग हुने गर्दछ? हामी 6:17 पढौँ, कसैले पाउनुहुन्छ भने पाठ गरौँ।
अनि मुक्तिको टोप र आत्माको तरवार, जो चाहिँ परमेश्वरको वचन हो, ल्याऊ।
मुक्तिको के ल्याऊ? टोप लगाऊ,
मुक्तिको टोप र आत्माको तरवार।
आत्माको के लगाऊ? तरवार लगाऊ। यस। अनि के हुनु पर्यो हामीसँग? यो के जस्तो गरे? तरवार जस्तो। के जस्तो? एउटा ठुलो एउटा तरवार हामीले बनायो भने समात्ने जस्तो हुन्छ हैन? यहाँबाट एक साइडमा समात्ने अनि काट्ने। अनि एउटा चाहिँ के रहेछ? तरवार रहेछ। यो चाहिँ एउटा धारिलो तरवार हो। हिब्रू 4:12 पनि बताउँदछ यो दुई धारे तरवार हो। परमेश्वरको वचन के हो? यो कतिमा हामी पढ्यौँ? 6:17 हैन? अनि हिब्रू 4:12 बताउँदछ यो दुई धारे तरवार हो। के हो? यता पनि के छ? धार छ, यता पनि धार छ, दुई धारे तरवार। अनि यो कतिखेर लडाइँ हुन्छ भने अब को कोसँग लडाइँ गर्ने त? लडाइँ त लड्न पो जान पर्यो, कोसँग लड्ने भने पश्चात दुईटा कुराहरू चाहिँ एकदमै आवश्यक पर्छ। अब शैतान एउटा छ, एउटा चाहिँ शरीर छ, एउटा संसार छ। पहिला हामी हेरौँ याकुब 4:4, तपाईहरुले निकालेर पाठ गर्न सक्नुहुन्छ। याकुब 4:4 कसैले पाठ गर्नुहोस्।
हे व्यभिचारीहरू हो, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भनी के तिमीहरू जान्दैनौ? यसकारण जो संसारको मित्र हुन चाहन्छ उसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ।
अब यो नक्सा हो, यो संसार हो। के हो?
पृथ्वी है। अनि पृथ्वीभित्र चाहिँ के छ? संसार छ। हामी कसको माथि छौँ? पृथ्वी माथि। अनि यहाँबाट उसले के गर्छ? अट्याक गर्छ। के गर्छ? अट्याक गर्छ। अट्याक भनेको के हो? आक्रमण उसले गर्छ। कतिमा लेखियो हामीले यो? याकुब 4:4। याकुब 4:4 ले बताउँदछ, जसले संसारसँग मित्र गाँस्छ त्यो कोसँग शत्रुता हो गरे? परमेश्वरसँग शत्रुता। अर्थात् संसारमा के छ त? संसारमा के छ? संस्कृतिहरू छ, रहन सहन छ, उठाइ बसाइको कुराहरू छ, आवाज छ। मानिसले भन्छ यो गर, त्यो नगर, यो सही छ, त्यो सही छ, शिक्षाहरू सिकाउँछ है। त्यहाँबाट के गर्छ? तपाईँलाई आक्रमण गर्छ, तपाईँलाई आक्रमण गर्छ। अर्को शत्रु को हो त? त्यसो भए हामीले संसारको कुराहरूलाई हेर्दै गर्दाखेरि अर्को कुराहरू पहिलो यूहन्ना 2:16 हामी त्यो पनि हेरौँ। पहिलो यूहन्ना 15, 16, 17 पनि हामी हेरौँ। पहिलो यूहन्ना 15, 16।
संसारलाई प्रेम नगर अथवा संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकी पिताबाटको होइन तर संसारबाटको हो।
शरीरको अभिलाषा,
आँखाको अभिलाषा,
आँखाको अभिलाषा,
जीवनको सेकी
जीवनको सेखी। यो कहाँबाट हो?
संसारमा।
यो संसारमा यो तीनवटा कुराहरू पाइन्छ। अनि यो तीनटा कुराले के गर्छ? तपाईहरूको जीवनमा आक्रमण गर्छ। के गर्छ? आक्रमण गर्छ। यही कुराहरूलाई तपाईहरूको जीवनमा काम गर्ने कुराहरू ल्याउँछ। अर्को हामी हेर्नेछौँ, तपाईको अर्को शत्रु को हो? यो चाहिँ संसार हो। के हो तपाईको शत्रु? तपाई त लडाईँ गर्नलाई यो तरवार लिनुभयो। यो 10 देखि 18 सम्म हेर्नुभयो भने थुप्रो जुत्ताहरू लगाउनु भएको छ, पेटी बाँध्नु भएको छ, यहाँ जस्ता पाता अर्थात् कवच लगाउनु भएको छ, अनि त्यसपछि मुकुट लगाउनु भयो। तर एकातिर तरवार, एकातिर ढाल लिनुपर्छ एउटा, हैन? अनि त्यसबाट बच्नको लागि तपाईहरूले एउटा चाहिँ कसले आक्रमण, तपाईको शत्रु को हो? शत्रु, आफ्नो शत्रुलाई चिन्न सक्न पर्यो, नभए तपाई लडाईँ लड्न सक्नुहुन्छ? तपाईको आफ्नै साथीलाई मारेर हुन्छ त? हुँदैन। आफ्नो शत्रुलाई मार्न पर्यो, साथीलाई होइन। त्यस कारणले दोस्रो शत्रु को हो त? त्यसो भए यो संसारमा धेरै हामीलाई समस्या गर्छन्, हैन? किनभने के चाहिन्छ त्यहाँ? तरवार चाहिन्छ। त्यसको लागि एउटा ठुलो एउटा के चाहिन्छ तपाईलाई रोक्नलाई, है? अब यो ठुलो बनाउँदाखेरि, अब अलिकति मैले ठुलो बनाउँदैछु, यो समात्ने एउटा कवच जस्तो भनौँ, यसरी बुझ्नुहोस्। यो कवच भन्नाले पनि यो के हो? ढाल हो। के हो? यो गोलो छ, गोलो छ, तर मैले यो लाम्चो बनाएको छु। यहाँ समात्ने छ। के छ? समात्ने, है, बाहिर भित्रपट्टि। यो चाहिँ तपाईहरूको ठुलो यो बलियो छ, यो बाहिरपट्टिको भाग हो। यो चाहिँ तपाईहरूको यो समात्ने खालको यो ठाउँ हो, है।
यो समात्ने अनि यो, अनि त्यहाँनिर यो आक्रमण गर्दाखेरि कसले रोक्छ? यो कवचले। अनि त्यो कवच भनेको को हो? विश्वासको ढाल। के हो? यो विश्वास हो। के हो? विश्वास। यो के हो? तरवार। तरवार चाहिँ परमेश्वरको वचन हो भने यो ढाल के हो? विश्वास हो। यो चाहिँ के लेख्नु पर्यो? यो चाहिँ तपाईहरूको आक्रमण गर्छ। कति आक्रमण गर्छ यसले? तीनटा कुराहरू आक्रमण गर्छ, हैन? के के आक्रमण गर्छ? शरीरको अभिलाषा, आँखाको अभिलाषा गर्छ, अनि जीवनको सेखी। जीवनको सेखी कति? म यति पढेछु, म भन्दा कोही राम्रो छैन, म जस्तो धनवान कोही छैन भन्छ भने आँखाको अभिलाषा, यो फरक प्रकारको देखाउने कुराहरू गर्छ। यो घमण्डको कुराहरू देखाउँछ भने आँखाको, अनि देखा सिकी गर्ने, अनि ओहो यसको त यति छ उति छ, शरीरको अभिलाषा, शरीरको शारीरिक कुराहरू गर्नको लागि यसले गर्न बाध्य तुल्याउँछ। कसले? संसारले। अनि त्यहाँ रोकछेक गर्ने कसले हो? ठुलो ढाल चाहिँ को हो? विश्वासको। आमेन। अनि त्यहाँ चाहिँ रोक्ने काम चाहिँ कसले गर्छ? ढालले गर्ने गर्दछ। अर्को चाहिँ तपाईको शत्रु भनेको को शत्रु हो? शरीर हो। के हो? के हो? तपाईको अर्को शत्रु भनेको शरीर हो। हामी शरीरमा पाठ गरौँ। रोमी 8:7, 8 र 13 पनि हामी पाठ गरौँ। शरीर भने पश्चात यो शरीर कस्तो हुन्छ? यो शरीर हो। अनि यो शारीरिक मान्छेले के गर्छ? रोमी 8:7, 8, 13 पढ्नुहोस्। तपाईहरुले घर गएर अरू पनि पढ्न सक्नुहुन्छ। 8 अध्यायमा शारीरिक मानिस जो जिउँछ त्यो मर्छ। पढ्नुहोस्।
8:7, 8। किनभने शरीरमा मन लाउनु चाहिँ परमेश्वरसँग दुश्मनी गर्नु हो, किनकि शारीरिक मन परमेश्वरको व्यवस्थाको अधीनतामा छैन, किनकि यो हुन नै सक्दैन। यसकारण जो शरीरमा छन् तिनीहरूले परमेश्वरलाई खुसी पार्न सक्दैनन्।
जो शरीरमा छन् खुसी परमेश्वरलाई खुसी पार्न सक्दैन।
13।
अनि खुसी पार्न नसक्नु, अनि के भनिएको छ हिब्रूको पुस्तकमा 11:6 विश्वासले के गर्न सकिन्छ? परमेश्वरलाई खुसी पार्न सकिन्छ, हैन? अनि त्यस कारणले हामीलाई गाह्रो बनाउँछ। शारीरिक मान्छेलाई के गर्छ त्यसले? गाह्रो बनाउँछ। अनि 13 पनि पढ्नुहोस्।
किनकि तिमीहरू शरीर अनुसार जियौ भने तिमीहरू मर्नेछौ,
शरीर अनुसार जियो भने के ल्याउँछ? मृत्यु ल्याउँछ।
तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ।
शारीरिक कामहरू मार्यो भने कसको कामहरू मार्न पर्यो? शारीरिक कामलाई के गर्न पर्यो? मार्न पर्यो।
यसले सिकाउने भनेको के हो? शारीरिक कामहरू, शिक्षा, स्वास्थ्य, पैसा, यो सब कुराहरू भन्छ गर्नलाई। अनि यसलाई मान पैसा नचाहिने होइन, स्वास्थ्य नचाहिने होइन, शिक्षा नचाहिने होइन, तर यो त्यो परमेश्वर भन्दा पनि बढी प्राथमिकता दिने काम कसलाई गराउँछ? आफ्नो शरीरलाई वास्ता फिक्री गर भनेर। अनि त्यो अनुसार गर्यो भने के ल्याउँछ? मृत्यु ल्याउँछ। त्यसकारण त्यो दोस्रो शत्रु को हो? हाम्रो शरीर हो। त्यसो भए तेस्रो शत्रु को रहेछ? शैतान। को हो? अनि यसलाई चाहिँ हामीले के कसरी गर्नुपर्छ गरे? यो शारीरिक कामलाई मार्न सक्नु पर्यो भने, होइन? अनि अर्को तेस्रो चाहिँ को रहेछ? को रहेछ? शैतान। यस, डेभिल भनिन्छ, हैन? पहिलो पत्रुस 5:8 बताउँदछ यो के हो? रोरिङ लाइन भनिन्छ, गर्जिने सिंह। हाम्रो बाबुलाई जहिले पनि हामीले सिकाउँछौँ गर्जिने सिंह, लायन कस्तो गर्छ? गर्छ, हैन? अनि यो चाहिँ के हुन्छ? अनि गर्जिने सिंह पढ्नुहोस् त, शैतान चाहिँ
सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलूँ भनी खोज्दै चारैतिर घुमिहिँड्छ।
यो सिंहको के छ? कस्तो हुन्छ सिंह है? अब त्यो सिंह हो, यो कान होइन है, यो सिंह हो, यो सिंह भएको है। यसकारणले तपाईले ख्याल गर्न पर्यो, शैतान एकदमै खतरनाक छ, डेभिल हो। यसले पनि के गर्छ? तपाईको जीवनमा अट्याक गर्छ। यसले आफ्नो दूतहरू पठाउँछ, उसले तपाईको जीवनलाई फल्दै फुल्दै भएको जीवनलाई के गर्न खोज्छ? यसले नाश गर्न खोज्छ। शैतानले जहिले पनि तपाईहरूको जीवनमा अनि भएको अनि सबै आशिषहरू खोसेर लैजाने कामहरू यसले गर्न खोज्दछ। यो चाहिँ ख्याल गर्न पर्यो यो कुराहरूलाई है। यसले एकदमै तपाईहरूको जीवनमा परमेश्वरले दिएको आशिषहरू के गर्न खोज्छ? नष्ट गर्न खोज्छ। उसले रद्द गर्न खोज्छ। अनि उसले आफ्नो शत्रुहरूलाई अनि जहिले पनि कहाँ बनाउन खोज्छ? आफ्नो खुट्टा मुनि राख्न खोज्छ। शत्रुलाई तपाईले जहिले पनि चिन्नुपर्छ, उसको हतियारहरू प्रयोग गर्न सक्छ। तर बाइबलले बताउँदछ अनि शैतान चाहिँ कसरी भाग्छ गरे? याकुब 4:7 बताउँदछ, याकुब 4:7 बताउँदछ, शैतानसँग लड, उसको हटकार, अनि ऊ तिमीहरूकोबाट भाग्नेछ, हैन? याकुब 4:7 है, याकुब 4:7 बताउँदछ शैतानसँग कसरी हामीले गर्न पर्छ। जब हामी पाठ गर्नुहोस्, जब हामी उसँग लड्छौँ, डट्छौँ, तब त्यो के हुन्छ? त्यो हार्छ है।
यसकारण आफूलाई परमेश्वरको अधीनतामा सुम्प, शैतानका सामना गर र त्यो तिमीहरूबाट भाग्नेछ।
के हुनेछ? अनि त्यो शैतान चाहिँ त्यसरी भाग्नेछ। हामीसँग उसले थुप्रो कुराहरू हाल्छ, तर कसले रोक्छ? कवचले, हैन? उसले के ल्याउँछ? बिमारी ल्याउँछ, तपाईको घरमा समस्या झैझगडाहरू ल्याउँछ, तपाईहरूको परिवारमा उन्नति र प्रगतिको बाटोहरू रोक्छ, एक्सिडेन्टहरू गराउने काम कसले गर्छ? शैतानले गर्छ। कसले गर्छ? कसले गर्छ? शैतानले गर्छ। तर शारीरिक कुरामा हामी लाग्यो भने के गर्छ हामीलाई? फेरि परमेश्वरसँग हाम्रो राम्रो सम्बन्ध हुँदैन, परमेश्वरलाई खुसी तुल्याउन सक्दैनौँ, अनि विभिन्न कुराहरू देखाउँछ, अनि हामी मृत्युतिर जान्छौँ।
अनि संसारले पनि, संसारको मानिसहरूले पनि त्यस्तै प्रकारको कुराहरूले गर्दा हाम्रो माथि अट्याक गर्न थाल्दछ। तर हामीसँग के को ढाल छ? विश्वासको ढाल, एउटा कवच, यस्तो कवच छ, यस्तो सुरक्षा गर्ने हामीसँग छ। सबै कुराहरूलाई जित्ने एउटै मात्र कुरा छ, त्यो चाहिँ विश्वास, जुन येशू ख्रीष्टमाथि राखेको छ। अनि त्यो विश्वासको साथमा गरिएका जति पनि प्रार्थनाहरू हुन्छ त्यसमा हामीलाई के हुन्छ? सुरक्षा मिल्छ है। अनि हामीले लडाइँ पनि, तरबार पनि हाम्रो हातमा छ। तरबारले त हामीले काट्न मार्न पनि जान्नुपर्छ त्यसलाई। अनि त्यो के हो? यो तरबार भनेको वचन हो। के हो? रोक्ने त यो विश्वासको ढालले रोकिहाल्यो, सबबाट बचायो, त्यत्रो आक्रमण गरेछ। तर सुरक्षा अब कसले दिन्छ? अब मार्ने केले त त्यसलाई छोडिदिने? त्यसै छोड्न त भएन, शत्रुलाई मार्न पर्यो भने तरबार चाहियो। अब तरबार चाहिँ चलाउन जान्नुपर्छ। अनि हामी हेरौँ, संसारको हामीले हेर्दै थियौँ अस्ति नै उपदेशकको 11 र 12 मा कि गोरुले यताउता जब खान खोज्छ तब त्यो किसानले के गर्छ? लट्ठीले हान्छ, हैन, तिखो तिखो सुइरो भएकोले। त्यस्तै प्रकारले उपदेशक न्यायकर्ता 3:31 मा, न्यायकर्ता 3:31 मा हामीसँग अर्को हतियार भनेको एक नम्बरलाई जित्न भनेको न्यायकर्ता लट्ठी या सुइरो अनि तिखो तिखो भएको चाहिन्छ। त्यहाँ पढ्नुहोस् त।
अनि तिनीपछि अनातका छोरा शमगार थिए, जसले 600 पलिस्तीहरूलाई गोरु हाँक्ने सुइरोले मारे। तिनले पनि इस्राएललाई छुटकारा दिए।
के गरे? सामनगरले केले मारे? सुइरोले भनेपछि लट्ठी, तिखो लट्ठीले कतिजनालाई मारे? 600 जना मान्छे। अनि त्यो पनि एकदमै त्यो बहादुर मान्छेहरूलाई उहाँले के गर्नुभयो? मार्नुभयो। के गर्नुभयो? अनि यो सुइरोको काम के हो? उपदेशकको पुस्तक अनुसार दायाँ बायाँ अलिकति लालच गरिहालौँ न, अलिकति पाप गरिहालौँ न, त्यस्तोलाई मार्ने काम गर्दछ भने शारीरिक कामहरू जुन छ नि त्यसलाई कसरी मारिन्छ? यो संसारको कुराहरू छ भने कसरी मार्न सकिन्छ? सुइरोले, हैन? अनि यो लट्ठी र सुइरो एउटा चाहिँ गोठालोको लागि के हो? भजन सङ्ग्रह 23:4 ले के भन्दछ? भजन सङ्ग्रह 23:4 हामी पढौँ। 23:4, भजन सङ्ग्रह 119 को कति हो भने 50, I think 50, दुईटै हामी पढ्नेछौँ। ठिक छ, पढ्नुहोस्। 23:4।
चाहे मृत्युको घोर अन्धकारमय छायाको घाटीबाट भएर हिँड्न परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठो र तपाईँको लौरोले तिनीहरूले मलाई सन्त्वना दिनेछन्।
केले दिनेछन्?
लट्ठो र
म के भएर हिँड्नेछु भने
मृत्युको घोर अन्धकारमय।
मृत्युको घोर अन्धकारमय भएर हिँडे तापनि के हुनेछ? म डराउने छैन। केदेखि डराउने छैन? खराबीदेखि है। अनि यो कसले ल्याउँछ होला? कसले ल्याउँछ होला यो खराबी? शैतानले ल्याउँछ, ठिक छ। अनि त्यो कसरी प्रयोग गर्न सकिन्छ भने पश्चात यो दुईटाले के बताउँदछ भने हामीले संसारले ल्याउने जुनसुकै कुराहरू छ, तर उहाँको सामर्थ्यद्वारा के गर्ने छैन, म डराउने छैन, ठिक छ। यसलाई चाहिँ यसरी लेख्न सकियो, यो 2 नम्बर, 3 नम्बर, ठिक छ। लाठो अनि लौरोले के गर्ने गर्दछ? त्यो सुइरोले जसरी 600 मान्छे मार्नुभयो उहाँले, त्यसरी नै हामीले संसारबाट जतिसुकै आओस् त्यसलाई मार्न सकिन्छ भने हामीले कसरी गर्न सकिन्छ भने भजन सङ्ग्रह 23:4 र 119:50 हामी जब हेर्छौँ, 50 पनि पढ्नुहोस्। अनि शरीरबाट आउने जति पनि त्यो समस्याहरू छ त्यसमाथि के गर्न सकिन्छ? विजय हुन सकिन्छ है।
मेरो सङ्कटमा मेरो सान्त्वना यही हो, किनभने तपाईँकै वचनले मलाई पुनः जीवित पारेको छ।
त्यस कारणले उहाँको वचनमाथि मनन गर्छौँ, उहाँको वचनमाथि जब मनन गर्छौँ र उहाँको वचनलाई लिएर हामी खडा रहन्छौँ भने उहाँको वचन तरवार जस्तो हो भने के जस्तो हुन्छ? एउटा लट्ठी जस्तो हुन्छ भने एउटा चाहिँ उहाँको वचनको प्रतिज्ञाले गर्दा हामी के गर्न सक्छौँ? जित्न सक्छौँ। केले? प्रतिज्ञा। के गरे? प्रतिज्ञा है। उहाँको वचन जुन भनिएको छ अनि वचन जे भनिएको छ वचनले मलाई सान्त्वना दिन्छ। प्रभुको वचनले यो भन्दछ भनेपछि यो सुरक्षा दियो। मानिसहरूले भन्छ तेरो उन्नति र प्रगति हुँदैन, तर जब वचनलाई मनन गर्छौँ, त्यो विश्वासलाई हेर्छौँ, त्यो प्रतिज्ञालाई जब हेर्छौँ, जब त्यसमा रहिरहन्छौँ, तब हामी कसलाई जित्छौँ? संसारलाई। शरीरलाई कसरी हामी नियन्त्रण गर्छौँ? कसरी नियन्त्रण गर्छौँ?
वचन पालन।
यो वचन पालन गरेर। अनि हामी अघि पनि भन्यौँ त्यो शारीरिक कामहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ। रोमीको पुस्तक हैन 12:1 र 2 अनुसार हामी शरीरको ढाँचामा, संसारको ढाँचामा नचलेर हामी यहाँ रोमीको पुस्तक पनि हेर्न सक्छौँ, 12:1 र 2 अनुसार है। यहाँ हामी लेखौँ, पढ्नुहोस् रोमी 12:1 र 2।
यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा चढाइदेऊ। यही तिमीहरूको उचित सेवा हो।
के गर्नुपर्छ गरे? शरीरलाई नै के गरिदिनु पर्छ? परमेश्वरमा अनि जिउँदो बलिको रूपमा अर्पण गरिदिनु पर्छ। अनि त्यहाँ चाहिँ परमेश्वरले के गर्नुहुन्छ? प्रयोग गर्नुहुन्छ त्यो शरीरलाई। पढ्नुहोस् अझै।
अनि यस संसारसित एकानासे नहोऊ,
संसारसँग के नहो, यसले जति पनि कुराहरू सिकाउँछ, जति पनि कुराहरू दिन्छ, त्यो कुराहरूमा नचल्ने। अर्को
तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ भुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ।
यहाँ चाहिँ वचनले के सिकायो, के गर्न लगायो, त्यो कुराहरू चाहिँ के गर्नुपर्छ? हामीले हेर्नुपर्छ। वचनले के भन्यो त्यो कुरा, अनि त्यो अनुसारको जीवनयापन चाहिँ गर्नुपर्छ।
हुन्छ। अर्को कुरा चाहिँ हामीले जब हेर्दछौँ हामी कहाँ पाउँछौँ? धर्मशास्त्रभित्र। कसको भित्र? धर्मशास्त्रभित्र। हामी उदाहरण हेरौँ येशू ख्रीष्टको। हामी मत्ती र लुकालाई हेर्नेछौँ। मत्ती 4 अध्यायबाट हामी हेर्नेछौँ। मत्ती 4 अध्यायमा अनि शैतानले कसरी येशू ख्रीष्टलाई अनि विजयी हुन खोज्दाखेरि उहाँले येशू ख्रीष्टले विजयी हुन दिनु भएन। 4:4 पढ्नुहोस्।
तर उहाँले जवाब दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किने प्रत्येक वचनले बाँच्नेछ।
उहाँले के उत्तर दिनुभयो मत्ती 4 उदाहरणमा है। अब हामी जानेछौँ शैतानको यो रोमी कति थियो, यो याकुब 4:7 थियो है। अनि उदाहरणमा हामी कसलाई हेर्दछौँ? येशूलाई। कसलाई? येशू। अनि मत्तीको पुस्तकमा 4 अध्याय, लुका पनि 4 अध्याय। जब हामी हेर्दछौँ उदाहरणको रूपमा, अनि शैतानले चाहिँ येशूलाई के गर्न खोज्छ? जब उपवास बस्नुहुन्छ, उहाँ भोकाउनुहुन्छ, अनि उहाँलाई चाहिँ पहिलो प्रश्न परीक्षा गर्छ, तपाईँ भोकाउनु भएछ, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई के भन्नुहोस्? रोटी बनिजाओस् भनेर आज्ञा गर्नुहोस्। भन्दाखेरि येशूले के भन्नुहुन्छ? मत्ती 4:4 मानिस केले बाँच्दैन? रोटीले बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनबाट बाँच्ने गर्दछ। अनि यो शरीरको कुराहरूलाई है, भोक लागेको कुराहरूलाई कसलाई आक्रमण गर्यो? शरीरलाई। दोस्रो नम्बरलाई उहाँले के गर्नुभयो? शरीरलाई जिते। त्यसरी होइन, जित्नुभयो, शरीरलाई जित्नुभयो। शरीरलाई कसरी जित्नुभयो? लेखिएको छ। कहाँ लेखिएको छ? बाइबलमा लेखिएको छ। के भन्नुभयो जब शरीरलाई परीक्षा लिए तब? लेखिएको छ, बाइबलमा लेखिएको छ, व्यवस्थाको 8:4 लेखिएको छ कि मानिस रोटीले होइन परमेश्वरको मुखबाट निस्केको हरेक वचनबाट बाँच्ने गर्दछ। केले जिते? त्यो तरवारले काटे कि काटेन उनलाई? शैतानलाई काटे, जिते, चलाए। त्यसको लागि हामीले चाहिँ के गर्नुपर्छ? चलाउनु पर्छ। अनि अर्को चाहिँ जब 6 जब अनि फेरि प्रश्न उसले गर्छ, 6 पदमा हेरौँ त प्रश्न के गरेको छ शैतानले? अब वचनको शास्त्रलाई अनि के गर्छ? पढ्नुहोस् कसैले।
अनि उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने आफैलाई तल फाल्नुहोस्, किनभने यो लेखिएको छ, उहाँले तपाईँको विषयमा आफ्ना दूतहरूलाई आज्ञा गर्नुहुनेछ, अनि कहीँ तपाईँले आफ्नो पाउ ढुङ्गामा बजार्नुहुन्छ कि भनी तिनीहरूले तपाईँलाई आफ्ना हातमा उठाउनेछन्।
अनि के गर्यो शैतानले पनि? अनि गलत तरिकाले के गर्यो? गलत तरिकाले शास्त्रलाई शैतानले अर्को चाहिँ वचनलाई नै कोट्यायो। के गर्यो? वचनलाई नै कोट्यायो। जुन शरीरको आँखाको अभिलाषा छ योलाई चाहिँ उसले के गर्यो? कोट्यायो। एउटा त अघि यो शरीरलाई गर्यो, यो पहिलो यूहन्ना 2:15 देखि 17 सम्म जुन छ यसलाई कोट्याउँदै उसले पहिलो चाहिँ कसलाई कोट्यायो? शरीरलाई। अनि दोस्रो चाहिँ कसलाई कोट्याउँदैछ अब वचनको शास्त्रबाट? आँखाको अभिलाषालाई। अब तिनलाबाट जम्प गरेर सबैले चिनिहाल्छ बुझिहाल्छ भनेर आँखाको अभिलाषाबाट, त्यो पनि केबाट गरिरहेछ? शास्त्रबाट।
वचनमा यसरी लेखेको छ। कहाँ लेखेको छ? भजन सङ्ग्रह 91 को 11 र 12 मा लेखिएको छ कि तपाईँ त्यो माथिबाट जम्प गर्नुभयो भने खुट्टा त्यो स्वर्गदूत आएर हातले समातिहाल्छ भनेर लेखिएको छ। तर शैतानले जहिले पनि के गर्छ, पुरा शब्द चाहिँ उसले वाचन गर्न सक्दैन। उसले कहिले पनि पुरै चाहिँ निर्धक्कको साथमा भन्दैन। त उसले यहाँ पनि झुक्क्यायो है। अनि उहाँले भन्नुभएको छ, कहिले पनि आफ्नो परमेश्वरलाई के नगर्नु, परीक्षा नगर्नु भन्ने साथमा उहाँले अनि उत्तर दिनुहुन्छ। कहाँबाट? लेखिएको ठाउँबाट। कहाँ लेखिएको छ? वचनमा लेखिएको छ भने उसले शैतानले पनि शास्त्र यो वचनको कुराहरूले कोट्याउँदा येशूले भन्नुहुन्छ लेखिएको छ, आफ्नो परमेश्वरलाई के नगर्नु, परीक्षा नगर्नु। फेरि तरवार चलाउनु भयो, दोस्रो चोटि पनि काट्नु भयो। अनि अर्को चोटि फेरि के गर्छ शैतानले? फेरि पनि परीक्षा लिन्छ। 9 र 10 हामी पढौँ।
अनि उहाँलाई भन्यो, तपाईँले भुइँमा घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, हे शैतान हटिजा, किनभने यो लेखिएको छ, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर र उहाँको मात्रै सेवा गर।
शैतानले अब के भन्दैछ? मलाई दण्डवत गर्नुहोस्, म सबै सम्पत्तिहरू दिनेछु यो संसारको। अब के भन्दैछ? जीवनको सेखीहरू दिँदैछ। जीवनको सेखीभित्र के छ? पैसा, मोह, हैन, सबै कुराहरू, धन सम्पत्तिको कुराहरू। अब के भन्दैछ? मलाई दण्डवत गर्नुहोस्, म यो संसारको राजकुमार तुल्याउँछु, संसारको सुन चाँदीहरू सब दिन्छु, पैसाहरू सब दिन्छु भन्दाखेरि येशूले के भन्नुहुन्छ? आफ्नो परमेश्वर बाहेक नगर्नु। यो जीवनको कुराहरूलाई दण्डवत भन्यो होइन? अनि उहाँले के भन्नुहुन्छ? लेखिएको छ। कस्तो लेखिएको छ? आफ्नो परमेश्वर बाहेक अरू कसैको अगाडि ननिहुरुनु, दण्डवत नगर्नु, आराधना नगर्नु, उसलाई नपुज्नु भनेर लेखेको छ। अर्को पनि तरबार चलाए अनि के हट्कार्नुहुन्छ? जसरी याकुब 4 को 7 भनिएको छ, यहाँ हामीले हेऱ्यौँ, शैतानलाई के गर? हट्कार, दूर होइजाऊ भनेपछि शैतान चाहिँ के हुन्छ? भाग्नेछ। आमेन। त्यस कारणले तरवार चाहिँ चलाउनु पर्छ। तरवार चाहिँ के हो? दुई धारे तरवार वचन हो। त्यस कारणले तपाईँको वचन तपाईँसँग हुनुपर्छ। अनि यो होइन कि धुलो लागिसक्यो त केही छैन, यस्तो प्रकारको धुलो अनि खिया लाग्ने प्रकारले गर्नुहुन्न। अर्थात् त्यो भनेको के हो? खिया लाग्ने भनेको तपाईँको भित्र वचन नहुनु, तपाईँको वचन नपढ्नु, त्यो कहिले नसुन्नु, अनि वचनलाई नपाठन नगर्नु। त्यो भनेको यो यसको माथि धुलो जम्नु भनेको तपाईँको तरवार जुन भित्र जम्मा हुनुपर्ने त्यो चाहिँ तरवार तपाईँले के गर्नुभएको छ? खिया लाग्ने गरी राख्नुभएको छ। खिया लाग्यो भने काट्छ? काट्दैन। मासु काट्न भने के गर्नुहुन्छ? धार लगाउनुहुन्छ है। त्यो ख्याल गर्न पर्यो। एउटा मात्र हामी पाठ गर्नेछौँ, भजन सङ्ग्रह 119 को 11 हामी पढ्नेछौँ अन्तिममा।
119।
11।
तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाइराखेको छु।
अब तपाईँको विरोधमा पाप नगरौँ भनेर मैले के गरेको छु? आफ्नो हृदयमा लुकाएर राखेको छु। भने पश्चात यो कुरा कतिखेर चाहिन्छ? जब तरवारलाई चलाउन चाहनुहुन्छ तब तपाईँले यहाँ खाल्टो खाल्टो परेको भेटियो भने लडाइँ गर्दा तपाईँ हार्नुहुन्छ। अनि अर्थात् पाप नगरौँ भनेर के गर्नुपर्छ? आफ्नो हृदयमा वचन चाहिँ लुकाइराख्नुपर्छ। शैतान कसरी आउँछ तपाईँको जीवनमा? पाप भएको देख्यो भने, दुलो देख्यो भने त्यहाँबाट पस्छ, त्यहाँबाट काम गर्छ। त्यस कारणले हामी चाहिँ यो कामहरूबाट बच्नको लागि हाम्रो बाइबललाई हामी अगाडि राख्नुपर्छ। यो के हो? तरवार हो। के हो? अनि हामीले विश्वासको साथमा कसलाई ढाल्नु पर्छ? शैतानलाई। सबै यो हाम्रो के हो? यो ढाल हो। के हो? ढाल हो। यो सबैभन्दा ठुलो चाहिँ हतियार भनेको रोक्ने, छेक्ने, हामीलाई बचाउने भनेको यही नै हो। त्यसकारणले तपाईहरूले यो ढाललाई चाहिँ जहिले पनि अगाडि राख्नुपर्छ। सुरक्षा कवच हो तपाईँको। अनि जस्तो सुकै आक्रमण गर्योस्, जस्तो सुकै अट्याक गरेको होस्, उसले सुरक्षा गर्छ। र तपाईँले अर्को हातमा के लिनुपर्छ? तरवार लिनुपर्छ, काट्न पर्छ। नमरेसम्म उसलाई काट्नुहोस्, मार्नुहोस्। के भन्दै? लेखिएको छ तपाईँको वचनमा, यो प्रार्थना गर्दा लेखिएको छ, यो वचनमा लेखिएको छ, यस्तो प्रभु तपाईँको वचनमा लेखिएको छ, तपाईँको वचनले यस्तो प्रतिज्ञा गरेको छ, त्यो चाहिँ भन्न सक्नुपर्छ है। हुन्छ, the Bible as a weapon हो। अनि बाइबल चाहिँ के जस्तो हो गरे? हतियार झैँ हो। त्यस कारणले हामीले बाइबललाई हतियारको रूपमा पनि प्रयोग गर्नुपर्छ है त। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नुपर्छ। प्रभु येशू, म तपाईँ।